राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार 11:55को शुभ साइतमा आफ्ना जेठा भाइ तेजेन्द्र पाण्डे र कान्छा भाइ डेगेन्द्र पाण्डेलाई भाइटीका लगाइदिएकी हुन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना पाँच बहिनीको हातबाट श्रीमती राधिका शाक्यसहित भाइटीका ग्रहण गरेका छन्। बालुवाटारमा नै उनले टीका लगाएका हुन्। टीका ग्रहण गरेपछि उनले चाडपर्वका बेला नराम्रा क्रियाकलाप नगर्न अपिल गरेका छन्। तिहारमा जुवा तास खेल्ने लगायतका विकृति र विसङ्गतिजन्य क्रियाकलाप भइरहँदा प्रधानमन्त्री ओलीले त्यस्ता खाले नराम्रा क्रियाकलाप छोड्न सबैलाई आग्रह गरेका हुन्।
नराम्रा क्रियाकलापहरू, ती क्रियाकलापहरू हामीले छोड्नुपर्छ। त्यो हाम्रो परम्परा होइन, ती विकृति हुन्। विकृति छोड्नुपर्छ, सुकृतिलाई अपनाउनु र अगाडि बढाउनुपर्छ।
प्रधानमन्त्री ओलीले त्यस अवसरमा सबै नेपाली जनताको उन्नति र प्रगतिको कामना पनि गरेका छन्। प्रधानमन्त्री जस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले पनि भाइटीका लगाएका छन्। बहिनी शोभा शाहको हातबाट उनले टीका लगाएका हुन्। पूर्व राजा शाहले अन्य नेपाली जनताले 11:55को शुभ साइतमा लगाए पनि उनले भने 10:51को शुभ साइतमा टीका लगाएका हुन्। कमलादीमा रहेको बहिनी शोभाको हातबाट टीका लगाएपछि उनले राजनीति अर्थ लाग्ने अभिव्यक्ति दिएका छन्। पूर्व राजा शाहले सर्वसाधारणलाई अनुभूति हुने गरी विकास र प्रगतिको कामलाई अघि नबढाए परिवर्तनकारी शक्तिहरू नै अप्ठ्यारोमा पर्न सक्ने चेतावनी दिएका छन्।
विकास भनेको कुरा सर्वसाधारणले सजिलोसँग सरल ढङ्गले अनुभव गर्नुपर्ने कुरा हो।
पूर्व राजा शाहले प्रगति र विकास कुनै पनि परिवर्तन पछिको महत्त्वपूर्ण कुरा भएको भन्दै यो कुरा सर्वसाधारणले अनुभव नगरे परिवर्तनकर्ताहरू आफै अप्ठ्यारोमा पर्ने बताएका हुन्। पूर्व राजा शाहले भाइटीकाको दिन कसैको कुरा काट्ने वा खुट्टा तान्ने दिन नभएको भन्दै धन हुनेले मन र मन हुनेले नेपालीपन पाओस् भनी शुभकामना पनि दिएका छन्। पूर्व राजा शाह जस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि आफ्नो बहिनीहरूको हातबाट टीका लगाएका छन्। यसपटक काङ्ग्रेस सभापति शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री झलनाथ खनालको भने तिहारको टीका थिएन। सगरमाथा टेलिभिजनका लागि अमृतराज काफ्ले, काठमाडौँ।